स्वदेशमै काम गरेर खान दे, उद्योगी व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे। सामूहिक सत्याग्रह किन? राज्यले तोकेको मापदण्डभित्र रहेर नेपाली नागरिकले नेपालभित्र गरेको कुनै पनि क्षेत्रको लगानीलाई राष्ट्रिय पुँजीको रूपमा घोषणा गरी तिनको रक्षा, प्रवर्धन र विकासको लागि राज्यको तर्फबाट आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने। बैंकिङ कर्जा ब्याजदर अधिकतम 7% हुनुपर्ने। वित्तीय संस्था तथा सार्वजनिक खरिद मार्फत कालो सूची वा लिलामी प्रक्रियामा गएकालाई तत्कालै बन्द गरी न्यूनतम 2 वर्षको अवधिभित्र गर्नुपर्ने। जग्गा जमिन लिलामी गरेको भए पुनर्मूल्याङ्कनको व्यवस्था गर्नुपर्ने। व्यवसाय सञ्चालनको लागि पुरानै धितोमा 30% सम्म पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने। योजना सम्पन्न भएका निर्माण व्यवसायलाई अविलम्ब भुक्तानी गर्नुपर्ने। 3 नम्बरमा नेपालका हिन्दू, बौद्ध, किराँत, प्रकृति पूजक तथा सनातन संस्कृति सभ्यताको संरक्षण गरी विश्वव्यापी सांस्कृतिक पहिचानका लागि सनातन धार्मिक राष्ट्र नेपाल घोषणा गर्नुपर्ने। 4 नम्बर, यातायात क्षेत्रमा लगानीकर्ताको संरक्षण तथा पूर्ण बिमाको व्यवस्था हुनुपर्ने। ट्राफिक ज्यादती बन्द गर्नुपर्ने। रातो प्लेटले यात्रु बोक्न बन्द गर्नुपर्ने। सवारीको 20 वर्षे अवधि र लाइसेन्सको ट्रान्सपोर्ट नगरी ट्याक्सी स्ट्यान्डको व्यवस्था गर्नुपर्ने। लाइसेन्सको 60 वर्षे उमेर हदबन्दी तथा उपत्यकामा पिक our प्रणाली खारेज गर्नुपर्ने र ट्रक पार्क ट्रान्सपोर्ट नगरी तथा ट्याक्सी स्ट्यान्डको व्यवस्था गर्नुपर्ने। यातायात महासङ्घ सङ्घहरूको प्रतिनिधित्व हुने गरी अधिकार सम्पन्न यातायात विकास प्राधिकरण गठन गर्नुपर्ने। एम्बुलेन्स, तीर्थयात्री तथा पर्यटकीय सवारी, दिल्ली काठमाडौँ बस सेवा बाहेक सबै खाले भारतीय मालवाहक सवारी साधनहरू पूर्ण रूपमा बन्द गर्नुपर्ने। पानी ट्याङ्की तथा व्यवसायहरूलाई उचित विकल्पको व्यवस्था गर्नुपर्ने। 6 नम्बरमा स्वदेशमै रोजगारको ग्यारेन्टी गर्न अत्यावश्यक भएकोले विगतमा बन्द गरिएका सम्पूर्ण उद्योग तथा कल कारखानाहरू अविलम्ब सञ्चालन गर्नुपर्ने। साथै प्राथमिकताको आधारमा सबै स्थानीय तहमा नयाँ उद्योग, रोजगार एवं सिपमूलक कृषि उद्यम अविलम्ब स्थापना गर्नुपर्ने। 7 नम्बरमा लघुवित्त, ग्रामीण बैङ्क तथा सहकारीको निम्न वर्ग तथा समस्याग्रस्त नागरिकले तिर्नुपर्ने बाँकी रहेको सावा ब्याज असुलीको लागि कम्तीमा 2 वर्ष तिर्ने समय दिइनुपर्ने। 8 नम्बरमा मिटर ब्याजीहरूलाई कानुन अनुसारको ब्याज दिलाई बाँकी रकम सावाबाट घटाई कानुन अनुसार ठगी मुद्दाको कारबाही गर्नुपर्ने। साथै चेक बाउन्सका मुद्दालाई देवानी कानुन अन्तर्गत राख्नुपर्ने। 9 नम्बरमा डरलाग्दो युवा प्रतिभा विदेश पलायन रोक्नका लागि स्वदेशमै प्राविधिक र व्यावहारिक शिक्षा अध्ययन गर्ने वातावरण तयार गर्नुपर्ने। नेपाललाई उच्च शिक्षाको हब बनाउन र राज्यले निजी क्षेत्रलाई प्रोत्साहित गरी आवश्यक कानुनी पहल गर्नुपर्ने लगायतका 18 बुँदे मागहरू राख्दै राष्ट्रिय संयुक्त सङ्घर्ष समितिद्वारा आज 24 गते वैशाखदेखि सामूहिक सत्याग्रह र आमरण अनसनको समेत कार्यक्रम राखिएको छ।
फर्किआऊ शान्ति भन्दै डाफे मोरा। फर्किआऊ शान्ति।
भत्किसक्यो घरको छानो छाउनी हो कि होइन, भत्किसक्यो घरको छानो छाउनी हो कि होइन, छिमेकीले पर्खाल खिचे। राष्ट्रिय सङ्घर्ष समिति बनिसके पछाडि हामीले आजभन्दा 15 दिन अगाडि नेपाल सरकारका प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ र यो देशमा हामीलाई काम गरेर खाने वातावरण निर्माण गरिदेऊ भनेर भन्यौँ। 15 दिनसम्म पनि हाम्रा माग मुद्दा सुनवाई नभइसके पछाडि यो कलंकी चोकबाट, यो कलंकी चोक हुँदै, कलंकी चोकबाट हामी लगा हुँदै यो पश्चिम पूर्वको बिर्तामोडदेखि पश्चिमको महेन्द्रनगरसम्म देशव्यापी रूपमा यो आजदेखि एउटा कार्यक्रमको उद्घोष हुँदैछ। त्यो कार्यक्रमको उद्घोष गर्नका निमित्त हामीले एक कलंकी माईको मन्दिर दर्शन गरेर यहाँ आइसकेका छौँ र म सबै नेतृत्वहरूलाई यता स्थानमा आसन गर्न आग्रह गर्न चाहन्छु र औपचारिक कार्यक्रमको निमित्त आजको यो संयुक्त राष्ट्रिय सङ्घर्ष समितिको कार्यक्रम, संयुक्त राष्ट्रिय सङ्घर्ष समितिको हाम्रो कार्यक्रमको संयोजक, संयुक्त राष्ट्रिय सङ्घर्ष समितिका केन्द्रीय संयोजक आदरणीय व्यक्तित्व र यस सत्याग्रह कार्यक्रमका नेतृत्व चन्द्रबहादुर थापालाई म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यो संयुक्त राष्ट्रिय सङ्घर्ष समिति घटकको नेपाली काङ्ग्रेस बीपीका सभापति सुशीलमान शेरचन, वरिष्ठ उपसभापति हाम्रो कर्ण मल्ल दाई कता हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी संयुक्त राष्ट्रिय सङ्घर्ष समितिका नेतृत्वहरू केशव अधिकारीज्यू कता हुनुहुन्छ, केशव दाहालज्यू, हाम्रो बीपी कङ्ग्रेसबाट आउनुभएको दिदी इन्दिरा अधिकारी दिदी, रोमन पुरी, अस्मित श्रेष्ठ। त्यसै गरी यहाँ म विशेष पनि घोषणा हुँदैछ आजको कार्यक्रममा, तपाईँहरूले सेतो टी सर्टवाला साथीहरू देखिरहनु भएको छ। यो सेतो टी सर्टको कार्यक्रमले आज केही साथीहरूले यो देशमा साझा झन्डा बोकौँ भनेर नागरिक युवा दस्ताको प्रमुख हाम्रो दुर्गा प्रसाई निकटको राष्ट्रियता महाबचाउ अभियानको युवा दस्ता प्रमुख शम्भु थापा आउनु भएको छ, उहाँलाई हार्दिक जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यातायात बचाउ महाअभियानका हामी निर्देश खड्का, डाक्टर बीपी मोक्तान, हाम्रो त्यसै गरी हाम्रो गणेश विक, जनजागरण पार्टीका नेतृत्व गणेश विक लगायत हाम्रो स्थानीय यो क्षेत्रको हाम्रो।